नेपालका बैंक तथा वित्तीय संस्थाबाट विपन्न वर्गमा प्रवाह हुने कर्जा घट्दै गएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार यस्तो कर्जा पछिल्लो 3 वर्ष यता लगातार घटेको छ। बैंक वित्तको विपन्न वर्ग कर्जा राष्ट्र बैंकको निर्देशकीय सीमाभन्दा बढी रहे पनि पहिलेको भन्दा घटेको हो। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा कायम यस्तो कर्जा गत वर्षको तुलनामा 3.13 र अघिल्लो वर्षको तुलनामा 7% कम हो।
पछिल्लो 2 वर्षमा आर्थिक गतिविधिहरूमा आएको शिथिलताको कारणले गर्दाखेरि चाहिँ समग्र कर्जा प्रवाहमा केही कमी आएको छ। किनभने कुनै पनि कर्जाको चाहिँ अर्को अन्य किसिमका कर्जाहरूसँग पनि सम्बन्ध रहेको हुन्छ, हैन। त्यो हिसाबले चाहिँ कृषि क्षेत्र लगायत डिप्राइभ सेक्टरको कर्जा लगायत अन्य कर्जाहरूमा पनि कमी भएको छ। पछिल्लो समयमा अलिकति बढेको राम्रो भएको भनेको टुरिज्म रिलेटेड कर्जाहरू, त्यसबाहेक चाहिँ अन्य केही कर्जाहरू मात्रै छन्। समग्र कर्जा प्रवाहमा कमी आएको कारणले गर्दा यो डिप्राइभ सेक्टर क्रेडिटमा पनि अलिकति कमी आएको हो।
पिछडिएका तथा विपन्न वर्गको आय आर्जन बढाउने उद्देश्य राखिएको विपन्न वर्ग कर्जा बैंकहरूले कुल कर्जाको न्यूनतम 5% प्रवाह गर्नुपर्छ। विपन्न वर्ग भन्नाले न्यून आय भएका, सामाजिक रूपमा पिछडिएका महिला, जनजाति, दलित, शारीरिक अपाङ्गता भएका, सीमान्तकृत समुदाय, साना किसान, कालीगढ, मजदुर र भूमिहीन परिवारलाई जनाउँछ। यद्यपि अहिले मुलुकको अर्थतन्त्रको सुस्ती र सहुलियतपूर्ण कर्जा घट्दाको प्रभाव विपन्न वर्ग कर्जामा समेत परेको छ।
पछिल्लो समयमा त्यो सहुलियतपूर्ण कर्जाहरूको विभिन्न चाहिँ जुन किसिमबाट दियो, विभिन्न क्षेत्रमा जुन हामीले प्रवाह गऱ्यौँ त्यहाँ अलिकति हामीलाई चाहिँ त्यो डेलिक्वेन्सी पनि क्रिएट भयो, अलिकति एनपिएल पनि अलिकति त्यहाँ नजिक बढेर गएको जस्तो चाहिँ हामीले चाहिँ देख्यौँ त्यहाँ हेर्दाखेरि। र सब्सिडीको एकदमै पूर्ण चाहिँ प्रयोग रियली चाहिँ जुन क्षेत्रको लागि चाहिँ सब्सिडी ल्या हो त्यही क्षेत्रमा चाहिँ सब्सिडीको रकम प्रयोग गर्नुपर्ने कुराहरू, त्यसको इन्डिभिजुअलको कुरो गर्दाखेरि पनि त्यहाँ अलिकति चाहिँ थप हेर्नुपर्ने कुरोले गर्दाखेरि अहिले पहिलेको हिसाबले जुन अलिकति लिटल बिट अग्रेसनमा गएर चाहिँ वाणिज्य ब्याङ्कहरूबाट पनि प्रभाव भइरहेको थियो सहुलियतपूर्ण कर्जाहरू, त्यो चाहिँ अलिकति त्यो गतिमा छैन। त्यसले पनि त्यो दरमा कर्जाको वृद्धि चाहिँ त्यो क्षेत्रमा चाहिँ देखिएको छैन।
बैंक तथा वित्तीय संस्थाले तोकिएको सीमामा विपन्न वर्ग कर्जा प्रत्यक्ष रूपमा 25% र तेस्रो पक्ष मार्फत 75% दिन्छन्। विपन्न वर्गको उत्थानका लागि यस्तो कर्जा प्रवाह गरिने भए पनि लक्षित समुदायसम्म नपुगेको सरोकारवाला बताउँछन्। विद्यमान व्यवस्थाले यस्तो कर्जाको प्रभावकारितामा समेत प्रश्न उठेकाले मोडालिटीमै पुनरावलोकन गर्नुपर्ने बोध गरिएको छ।
लगानीको सुनिश्चितता, प्रतिफलको सुनिश्चितता र त्यो बिजनेसको सफलताको सुनिश्चितता नभइकन अलिकति चाहिँ तपाईँको चाहिँ एकदमै बेसिक लेभलको इभ्यालुएसनबाटै मैले व्यापार सुरु गर्छु, व्यवसाय सुरु गर्छु, सानो सानो कर्जा लिएर पनि म चाहिँ भनौँ न एउटा अन्टरप्रेनरसिप डेभलप गर्न सकिन्छ भनेर भन्दाखेरि त्यो त्यति सस्टेनेबल र दिगो नहुँदाखेरि अहिले जुन चाहिँ एउटा एनपिएलको प्रेसर अथवा डेलिक्वेन्सी जुन बढेर गएको छ त्यो खालको कर्जामा त्यसको कारण चाहिँ त्यो हो। अब यसको निदान चाहिँ के होला भने अथवा सोल्युसनको कुरो गर्ने भने चाहिँ के होला भने हामीले यसको बिजनेस मोडलैलाई रिथिङ्क गर्नुपर्ने जरुरी छ।
अर्थतन्त्रमा आएको शिथिलताले विपन्न वर्ग कर्जाको असुलीमा समेत चुनौती देखिएको छ। परिणामस्वरूप निष्क्रिय कर्जा बढ्दै गएको छ। विशेष गरी यस्तो कर्जा बढी प्रवाह हुने लघुवित्तको निष्क्रिय कर्जा 18% सम्म पुगेको छ।
त्यस्ता कर्जाहरू असुलीहरूको लागि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू अथवा लघुवित्त सम्बन्धी संस्थाहरू नै प्रोएक्टिभ हुनुपर्छ। आफूले प्रवाह गरेको कर्जाहरू असुलीको मुख्य दायित्व ब्याङ्क उनीहरूकै हुन्छ। त्यो नभएको अवस्थामा उनीहरूको क्यापिटलमा, पुँजीमा त्यसले हिट गर्छ, हैन। रिस्क वेटेड एसेटहरू बढ्छ, एसेट क्वालिटी बिग्रिन्छ। अल्टिमेटली के हुन्छ त भन्दाखेरि संस्थाको अस्तित्वमा नै सङ्कट हुन्छ। त्यसकारण चाहिँ प्रष्ट व्यवस्थाहरू नेपाल राष्ट्र ब्याङ्कबाट जारी गरिएका निर्देशनहरूमा स्पष्ट रूपमा व्यवस्था गरिएको छ। त्यो बाहेक नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त संस्थाहरू र अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूको जुन पिरियोडिक, रेगुलर र विशेष किसिमको निरीक्षण गर्ने गरेको छ र ती निरीक्षणहरूबाट यस्ता कुराहरू पत्ता लागेमा चाहिँ समयमै सुधार गर्न, योजना बनाएर सुधार गर्न, सुधार भएको नभएको कुरा पेश गर्न, नभएमा चाहिँ आवश्यक कदम चाल्न चाहिँ नेपाल राष्ट्र ब्याङ्कले समय अनुकूल निर्देशित गरिरहेकै छ।
आर्थिक वर्ष 2078-79 को असोजमा 3 खर्ब 33 अर्ब 52 करोड रहेको विपन्न वर्ग कर्जा त्यसपछिका आर्थिक वर्षमा घट्दै गएको हो। चालु आर्थिक वर्षसम्म आइपुग्दा यस्तो कर्जा 3 खर्ब 12 अर्ब 35 करोडमा सीमित छ। 3 आर्थिक वर्षमै विपन्न वर्ग कर्जा 6.35% घटेको छ।